50 बैरेनी जाने। खै सर बैरेनी कति हो भाडा?
अनि यहाँ भाडा टाँस्नु पर्दैन र?
बैरेनीको भाडा कति हो?
भाडा लिस्ट छैन?
ए भाइ बैरेनीको सरकारी रेट कति हो?
टाँस्ने भनेको होइन त भाइ।
भाडा लिस्ट त टाँस्नु पऱ्यो त भाइ।
ए हाकिम सर, ए खै टिक लाउँदै जानु न, यहाँ भाडाको दर रेट टाँसेको छैन होइन, सही उसको सही पनि गराउनु पर्यो।
31 सिट, 31 सिटै होला।
अनि हजुर
उहाँ त लोकलै हुनुहुन्छ होला है।
ससा कति टाइम लाग्छ? 10 मिनट। भाडा कति तिर्नुहुन्छ? टिकट काट्ने गर्नुभएको छ? छैन, सधैँ 30 रुपियाँमा।
सबै लोकल हुनुहुन्छ क्या हो?
हजुरले बुवा 20 मिनट जति लाग्छ। अनि कति तिर्ने गर्नुभएको छ?
मैले 50 तिर्ने गर्छु सर।
त्यो सरकारी रेटै हो कि होइन?
है सर, अब उहाँहरूलाई हामीले 5 रुपियाँ घटी छैन आज भन्दा नि उहाँहरूले छोड्नु भाडा लिस्ट ल्याउनुहोस् भन्दा पनि उहाँहरूले अब त्यसरी चासो दिनु दिनुहुन्न।
अहिले 500 500 लिएर लगिरहेको छ अरे भन्ने कुरा
भाडाको लिस्ट राख्ने गरेको छैन।
खै अहिलेसम्म हामीले चाहिँ हातले दिने मात्रै सर, टिकट सिकट हातमा दिने गरेर गरेको छैन।
ए नमस्कार बुवा, म चाहिँ यहाँ सिडिओको काम गर्छु
भाडा दर पनि अहिलेसम्म टाँसेको रहेछ।
हजुर सर, एकदम हो सर, यो गर्नुपर्ने काम हो क्या सर।
अनि म अनुगमन गर्दै आएको दसैँको बेला म चाहिँ आफै आएर हेरेको छु।
हेर्नु तपाईँको अब प्रायः जसो के हुन्छ भने हामीहरू पनि धेरै धेरै पैसा हुँदैन। अब हामी यहाँ कोचिएर भए पनि सर जान पर्ने परिस्थिति बन्छ त, पहिले जानुपर्छ नि।
हजुर हजुर हजुर।
अब यहाँ साँच्ची भन्दा त यो एरिया त कालिम्पोङ मलेखसम्म त सिट पनि प्रायः जसो पाइँदैन पनि सर। उठेर बस्दिनुहोस् भने बस्नुपर्छ त। पैसा त सबैको बराबरी कति कति भन्छ पैसाको त अब
टिकट त काट्नु तर भाडा दर त टाँसिदिनु त पऱ्यो नि।
सिटहरू त यसको ठिकै रहेछ भाइ।
बैरिनी हो।
बैरेनी जाने कति तिर्नुहुन्छ भाडा?
50 रुपियाँ।
50 रुपियाँ।
हजुर।
ए अनि टिकट लिने गर्नुभएको छ?
टिकट दिने गरेको छैन, यहाँ टिकट दिँदैन नि त हाम्रो एरियामा।
दिँदैन? दिँदैन? माग्न चाहिँ माग्नुहुन्छ?
मागे पनि दिँदैन क्या यहाँ टिकट।
दिँदैन?
काठमाडौँको लागि त्यही काठमाडौँको लागि सिट प्याक हुन्छ। अनि हामी त अब यहाँ त एकछिन बस्नुलाई मात्रै आएको, उठ्नु पनि पर्छ होला सायद होइन।
भोलिसम्म यो कार्यान्वयन हुनु पऱ्यो।
हजुर।
अहिले हामी उठेर उठ्नुपर्छ कि अब प्याक भयो भने अब काठमाडौँको सिट प्याक भयो भने उठ्नुपर्छ अहिले होइन।
होइन, यस्तो गर्नु, भाडा लिस्ट ल्याइदिने, उहाँहरूलाई ल टाँस्नुहोस् अनि अगाडि बढ्नु तपाईँले नटाँस्दासम्म अगाडि बढ्न पाउनुहुन्न भन्नु है।
अब त्यही हो।
ए कति हो भाडा दर रेट चाहिँ आयो बाबु? ए सही छ। कति बैरेनीको कति हो?
कुन चाहिँ बैरेनी हो? यो बैरेनी कि पल्लो बैरेनी?
यो नलङ बैरिनी।
नलाङ बैरेनी 50 रुपियाँ लिन्छ होला।
नलाङ बैरेनीको 50 रुपियाँ लिन्छ होला।
60 छ सर। 50 जति होला सायद। त्यो ठिकै छ, त्यो भाडा दर ठिकै छ होइन?
तर एटलिस्ट टाँसेको चाहिँ हुनु पऱ्यो।
भाडा दर टाँसेको छैन।
भोलिसम्म कार्यान्वयन गराइदिनु सर। अब 45 छ कि जस्तो लाग्यो मलाई।
भोलि सिट कसरी भयो?
2 4 6 8 10 ल 10 10 दुनी 20 होइन सर।
2 4 6 8 10 12 14 16 20 22
10 दुनी 20 भयो, 20 र 5 25, ठिकै हो सर। अनि
यता पनि
25 ठिकै रहेछ है त। 26 27 28 29 30 कतिवटा हो? कतिवटा?
31 सिट, 31 सिटको ठिकै छ। 20 र 5 25 भयो सर, 25 र 2 27 भयो, 27 र 3 30, चालक
सिट सङ्ख्या ठिकै रहेछ होइन? यसको उही दुईवटा कुरा देख्यो हजुरले, एउटा टिकट नदिएको होइन, अनि भाडा दर नराखेको होइन, अरू सफाइ सफाइ चाहिँ यसको रिलेटिभली ठिकै रहेछ।
भाडा दर नराखेको, टिकट नदिएको, त्यही कुरो उल्लेख
फोहोर फाल्ने भाँडोहरू चाहिँ छैन यसको।
त्यो पनि उल्लेख गरौँ त्यसलाई।
छ हेर्नुहोस् त, छ डस्टबिन,
गाडीमा राख्नु भएको छ?
बाल्टी राख।
पानी छ कि खाली नै छ? बाल्टी सामान छ। सामान राख्यो भाइ, त्यो डस्टबिन होइन, सामान राख्नु। अनि भाडा दर किन नटाँस्नु भयो त भाइ?
अस्ति थियो, अस्ति पानी पर्दाखेरि यहाँ चुहिएर यहाँनिर गाडी पस्यो भित्र।
सर रुट पर्मिटहरू ल्याएछ? रुट पर्मिटहरू छ? रिन्यू छ? रिन्यू ठिक छ? ठिक छ, ल ठिक छ। अरू तपाईँको राम्रै। अनि उहाँको लाइसेन्स,
तपाईँ चालक हो?
उहाँको लाइसेन्स पनि फोटो खिचेर भाइ, हाकिम साहबलाई जानु, उहाँको लाइसेन्स फोटो खिचेर।
नामै बिन्दास रहेछ होइन? हजुर, लाइसेन्स चाहियो।
सानै बिन्दास बनाएको छ नि,
होइन, यो गर्नुपर्छ,
10,000सम्म गरौँ है त, ल 10,000।
ठिक छ, मिनिमम गरौँ।
फोटो खिचेर राख्नुहोस् म्याडम, फोटो खिचेर, फोटो पनि खिचेर राख्नु पऱ्यो नि फेरि।
नयाँ चालक रहेछ
यो त अर्कोचोटि रिन्यू गर्ने बेलामा पनि स्मार्ट हात लाग्दैन। ल सुन्नुहोस् है, ल यहाँ हाम्रो निरीक्षण अधिकृतज्यूले केही भन्नुहुन्छ कति जरिवाना गरेको छ, अनि त्यसपछि हामी अरू
तपाईँले एउटा भाडा दस टाँस्नु पर्ने थियो गाडीमा सबैले देख्ने गरी, त्यो टाँसेको देखिएन है। अर्को यात्रुलाई टिकट दिएको देखिएन।
टिकट त काट्ने मान्छे
के छ अब त्यो कुरो पहिले काट्नु पऱ्यो। त्यसले गर्दा तपाईँलाई 10,000 जरिमाना तिर्नुपर्ने यो कानुनमा व्यवस्था छ। 10,000 रुपियाँ काटिदिनु।
खोलाको पुल हो, त्यहाँ आउनु त
सोधेर काट्नुहोस् है, मसँग पैसा छैन भने भोलि लिएर आउनु पऱ्यो अफिसमा होइन?
पैसा छैन पैसा
त्यो चिठी दिएर छोड्ने, भोलि अफिसमा ल्याएर हुन्छ।
त्यो ल्याउनु भएन भने झन् फेरि दसैँको बेलामा मान्छे पाउने बेलामा झन् हुन्छ।
तपाईँको साउजीको गाडी होला होइन, यो साउजीलाई भन्नु है, अलिक व्यवस्थित गर्नु खोजेको अरू केही पनि होइन। तपाईँले सेवा दिनुभएको छ, धन्यवाद छ होइन, तर मापदण्डहरू चाहिँ पुऱ्याउनु पऱ्यो। अनि सिट पनि बेला सफाइ रहेछ तपाईँको गाडी चाहिँ, तर अब अर्कोचोटि हेर्दाखेरि गाडी सफा रहन्छ भने त्यसमा पनि जरिवाना हुन्छ है। अब चाहिँ बिल नदिकन भाडा दर्ता टिकट नभए देखियो होइन, अब ऊ पनि रसिद पनि दिने है।
टिकट बिना यात्रा नगर्ने।
अनि सर ससाकोलाई टिकट दिने, ससाकोले तेल।
अब यहाँ अब यता सुन्नुहोस्, अब यहाँबाट चढ्ने मान्छेहरू ससाको हुन्छ, कालियाको हुन्छ, बैरिनीको हुन्छ, यो लोकल गाडी हो, मलेखु हुन्छ। अनि यिनीहरूलाई टिकट चाहिँ के हिसाबले काट्ने? 280मै टिकट काटिदिने?
काठमाडौँ जाने गाडी हो कि?
जहाँ जाने कहाँको रुट पर्मिट ल्यायो यो गाडी?
अब यो काठमाडौँको लिए।
अनि लोकल किन चढाउनुहुन्छ?
अनि सर ससा मान्छे चढ्छन्, तिनीहरूलाई नचढ भने केले सुविधा दिन्थ्यो? त्यो पनि त सुविधा दिनुपर्ने होला नि त हामीले त त्यसलाई पनि।
त्यो चढाउनु मिल्छ मिल्दैन सही सर?
भाडाको बस हो सर यो त, अनि भाडाको बसलाई त अनिवार्य दिनु पर्यो नि।
यात्रु चढेपछि धेरै कुरासँग जोडिन्छ कि, यात्रुको सुरक्षासँग जोडिन्छ होइन। भोलि केही दुर्घटना भयो भने तत्काल उद्धार राहत गर्नुपर्ने हुन्छ, त्यसको विभिन्न प्रयोजन छ नि, बिमामा जान्छ होइन।
हजुर,
त्यस कारण तपाईँले रसिद काट्न त अनिवार्य छ।
अनि यस्तो भयो क्या सर, अब यो मान्छेलाई ससाको मान्छे चढे हुन्छ, उनीहरू चढ्छन्, टिकट लिने कुरो भएन उनीहरूले होइन, 30 रुपियाँको टिकट दिने कुरो नि हुँदैन।
सुन्नुहोस्, हुन्छ एकदम, त्यसमा अन्यथा कुरै छैन। कानुनले मान्छे यात्रु चढेपछि टिकट काटेर मात्र चढाउनुपर्छ भनेको छ, त्यसमा अरू छलफल गर्नु परेन, छलफल गर्नु परेन अफिस आउनु होला है त।
हजुर।
यति सिम्पल कुरा, गाडीमा चढेपछि टिकट दिने,
अब ससान टिकट काट्नु हुन्छ त्यो काउन्टरमा
है त।
मेन कुरो भाडा दर्शा राखिदियो।
भाडा दर्शा
ल्याउन काउन्टरमा भाडा ल्याएर
मलाई टिकट चाहियो भन्यो भने तपाईँले दिनु पऱ्यो मलाई।
हजुर हजुर।
ससाको निम्ति पनि मलाई टिकट चाहियो भने
त्यो टिकटवालाले पनि
होइन, यस्तो त हुन्छ सर, यसको व्यवस्थित त हुन्छ।
टिकट
पछि यदि केहीजना कसैले मैले अफिसमा बुझाउँछ टिकट चाहियो मलाई भन्यो भने हामीले त्यो चाहिँ
त्यो भन्ने कुरो होइन। यहाँ टिकट काट्ने मान्छेले मलाई बढी लियो कि कम लियो भन्ने त त्यहाँसँग ट्याली गर्छ।
अनि भाडा लिस्ट त छ, यो भाडा लिस्ट त छ।
धन्यवाद है। कहाँ जानुभयो?
अर्जुन दाले दिन्छु भन्नुभएको तपाईँहरूबाट मलाई। अर्जुन दाले दिन्छु भन्नुभएको
अब तपाईँ 20,000मा पर्नुभयो, न्यूनतम गरेको छ, अबदेखि यस्तो नगर्नुहोस् है भाइ। ल तपाईँको गाडी हो कि साउजीको हो? साउजीलाई भनिदिनुहोस् है। अरू ठिकै छ।
पैसा छ कि क्यास तिर्नुहुन्छ कि त बिल ल्याउँछ?
ल दिनुहोस् उहाँलाई सही गरेर। ल आदरणीय यात्रीहरू, अब हामीले आज उहाँलाई 20,000 रुपियाँ जरिवाना गरेको छौँ, बेसी भाडा लिएको उसमा। त्यसै गरी हामी अरू अनुगमन गर्छ है आमा। ल शुभ यात्रा हजुरहरूलाई। Don't worry, बिस्तारै जानु है।
हाम्रो ठाउँ ठाउँ युनिट छ, चिन्ता नमान्नु।
गाह्रो हो भने कम्प्लेन गर्नु।
उहाँहरूको सबैको भाडा
धादिङ बेसी जानु।
नम्बर त्यहाँ डीजी साहबले भनिदिनु भएको छ कि उहाँले सहयोग गर्नुहुन्छ।
होइन, किन अरूले पनि पछाडिबाट आइरहने
रात पाउने ठाउँमा आज नहोस्
ठिक, यसमा म उहाँसँग आउँछु अनि तपाईँसँग कुरा गर्छु। ल के कुरा भन्नु त हजुर, तपाईँ भन्नु।
मेरो त रिक्वेस्ट यही छ, हामीले आयौँ दुःख पायौँ होइन, यस्तै अरू यात्रीले दुःख नपाउन् होइन, सबैलाई न्याय होस्, अगाडि सजिलो होस् तपाईँहरूले गर्नाले, त्यही भन्न चाहन्छु।
र यसरी भाडा धेरै लिएर त्यस्तो बेलामा चाहिँ जति तपाईँहरूले धेरै भाडा तिर्नु परेको छ नि, यसलाई कति कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
यो त गलत हो नि त, यस्तो यस्तो तरिकाले त गलत हो। त्यसलाई मिलाउनु पर्यो अब सबैले गरेर, अब कसरी हुन्छ
किन तिर्नु पर्ने रहेछ धेरै भाडा? उहाँहरूले के भन्ने, के भएर यस्तो हुँदो रहेछ?
यो चाहिँ? अब मलाई त ब्ल्याकमेल गरेर जस्तो लाग्यो सबै हेर्दाखेरि त। उहाँ त्यस्तै छ, उहाँको तरिका, उहाँले हिँड्ने बेलाको तरिका छ। अब कसैले भन्छ खाजा दिन्छु, खाजा दिनुहोस् हामीले मिलाइदिन्छु भन्छन्, कसैले के भन्छन्, कसैले घुसड्छन् होइन, कसैले भाडा तोकेको भाडा चाहिँ तोक्छ अनि फेरि यहाँ आएर चाहिँ फेरि भन्छ डबल they भन्छ होइन। त्यो चाहिँ नहोस् अरू यात्री।
तपाईँको नाम के हो?
मेरो नाम रेशम हो।
यो देशमा राज्य रहन्छ, राज्यको निकायले रहन्छन्, कोही नियन्त्रण राज्यले हेर्दो रहन्छ भन्ने थाहा पाएँ। त्यही मैले भन्ने अरू केही छैन।
भनेको भाडा तपाईँले कति तिर्नु पर्यो?
भाडा हेर्नु 550 तिर म अस्ति गएको नानीहरूको अहिले 1000 माग्नुमा केही डिस्कस गर्ने मध्ये सबभन्दा पहिला म र मेरो छोरी हो। कसरी बढ्यो कारण देखाउनुहोस् भनेर, के कारणले बढ्यो, कसरी बढ्यो। दसैँको बेला तपाईँहरूको भाडा बढ्ने भए हामी यता सर्वसाधारणको 550 तिर्थ्यौँ, 250 पो झर्नु पऱ्यो तपाईँ बढेपछि भन्ने कुरा राख्यो हामीले। त्यही यो देशमा राज्यमा संयन्त्र रहन्छ भन्ने कुरा बुझिन्छ, निगरानी हुँदो रहेछ।
अनि अहिले यहाँ आएर जसरी जरिवाना गरेर फिर्ता गर्ने भनेको छ नि,
यहाँ आएर हामीले धेरै धेरै यस्ता कति माइक्रोले अस्तिदेखि उठाएको भन्ने उहाँले कोही निगरानी भएर रहेछ। हामीले कुरा उठाएपछि बल्ल निगरानी भयो, राज्यले हेरेर रहन्छ नि त। राज्यले हेरेको त हिजो अस्ति कारवाही गर्थ्यो नि त।
के गर्नुपर्छ भन्नु त? तपाईँ यात्रु उहाँदेखि आइसक्नुभयो नि होइन, तपाईँले अनुभव गर्नुभयो नि,
राज्यले बेलैमा जनता बेलैमा राज्यले बेलैमा हेर्नुपर्छ त, कहाँ कसले के गर्दैछन् भन्ने कुरा राज्यले हेर्ने हो नि त। यी सबै कुरा कसले के गर्दैछ, ठगी गर्दैछ कि के गर्दैछ कि भन्दा राज्यको निकाय छन् धेरै, ती निकायले हेरिदियो भने यति भाँति बेथिति हुन्थेन भन्नु।
के हो हजुर नाम?
मेरो माधव गौतम।
हस्
त्यो हाम्रो सरकार यदि छ भने कलङ्की र नानीघाटको पुलचोकमा एकदम निगरानी गर्नु।
ल तोकिएको भाडा दिनुहोस्, 20,000 जरिमाना भइसकेको छ मलाई है।
हजुर हजुर, नानीघाट र कलङ्कीमा चेक गरिदिनु भयो भने अनि हाम्रो सुशासन बल्ल कायम हुन्छ, नत्र यस्तै मनपरी तन्त्र छ।
हस्,
हेर्नुहोस्, मेरो नारायण पराजुली, घर चितवन।
हजुर नाम भनिदिनु त। ल।